नेपाल प्राकृतिक सौन्दर्य र जीवन्त जैविक विविधताको खजाना हो। नेपालमा सुन्दर भूदृश्यहरू तथा विभिन्न वनस्पति लगायत वन्यजन्तुको संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गर्नका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6 संरक्षण क्षेत्र तथा 13 मध्यवर्ती क्षेत्र घोषणा गरिएका छन्। कोशी प्रदेश अन्तर्गत सुनसरी, सप्तरी र उदयपुर जिल्लामा फैलिएको कोशी टप्पु वन्यजन्तु आरक्ष नेपालको एकमात्र वन्यजन्तु आरक्ष हो। यस क्षेत्रलाई सप्तकोशी नदीको पूर्व र पश्चिमी तटबन्धले परिभाषित गर्दछ। सप्तकोशी नदीले बनाएको टापुमा अवस्थित यस आरक्षको स्थापना सन् 1976 मा भएको हो। आरक्षको कोर इलाका 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने मध्यवर्ती इलाका 173 किलोमिटर रहेको छ। सन् 1987 मा कोशी टप्पुलाई अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्र रामसार स्थल समेत घोषणा गरिएसँगै यो नेपालको पहिलो सुसूचित रामसार क्षेत्र समेत बनेको छ। कोशी टप्पु वन्यजन्तु आरक्ष क्षेत्र जंगली भैँसी अर्ना अर्थात् बुबाल्ज अर्नीको एकमात्र बाँकी रहेको प्रजातिको वासस्थान हो। यहाँ देश विदेशबाट पर्यटकहरू विशेष गरी अर्ना अवलोकनकै लागि आउने गर्दछन्। साथै चराचुरुङ्गी अवलोकनका लागि पनि कोशी टप्पु नेपालको एक उत्कृष्ट गन्तव्य मानिन्छ। नेपालमा पाइने 848 मध्ये 535 प्रजातिका पन्छीहरू कोशी टप्पुमा पाइन्छन् भने साइबेरियाबाट चिसो छल्न आएका पन्छीहरू समेत यहाँ देख्न सकिन्छ। अन्य वन्यजन्तु लगायत यहाँको भौगोलिक बनावट, नदी, ताल, साना साना टापुहरू र घाँसे मैदानहरू आगन्तुकका लागि आकर्षणका केन्द्रहरू हुन्।
यो चाहिँ दुर्लभ अर्ना प्रजातिको चाहिँ भैँसी पाइने रहेको हुँदाखेरि चाहिँ यहाँ चाहिँ पर्यटकहरू त्यसको लागि आउनुपर्ने आवश्यकता छ। अनि अन्य कारण भनेको चाहिँ एउटा यो करिब नेपालको तपाईँलाई चाहिने कोशी टप्पु आरक्षण भनेको अर्ना लगायत अन्य नीलगाई, घोडा आदि इत्यादि र अनि यहाँको सामाजिक संस्कार, संस्कृति मूल्य मान्यता, त्यसै गरिकन चाहिँ तपाईँलाई चाहिने एउटा चाहिँ हाम्रो चाहिँ अब जलप्रवाहको क्षेत्र अथवा समुद्रसँगको क्षेत्र नभएको, डेजर्ट समेत नभएको हुँदाखेरि चाहिँ त्यो डेजर्टको स्थिति हेर्न अथवा तपाईँलाई चाहिने यो जलप्रवाहको स्थिति हेर्नको लागि चाहिँ पर्यटकहरू यहाँ एकपटक जीवनमा एकपटक आउनै पर्ने आवश्यकता छ।
म विराटनगरबाट आएको होइन, अब नीलगाईहरू हात्तीहरू देखिन्छ कि भन्ने एउटा आशाले म आएको। अहिलेसम्म त देखेको छैन मैले यहाँभित्र आउँदाखेरि। जे होस् अब अलिक समय पर्खिँदाखेरि देखिन्छ कि भन्ने एउटा आशा छ। तपाईँको जे होस् भित्र आउँदाखेरि अनुभव राम्रो भइरहेछ। म आफू लगायत मेरो साथीभाइहरूलाई पनि, इष्टमित्रहरूलाई पनि जे होस् एकपल्ट चाहिँ भ्रमण गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
कोशी टप्पु वन्यजन्तु आरक्ष आफैमा जैविक विविधताको खानी हो। यस क्षेत्रमा मात्रै 514 प्रजातिका वनस्पति, 141 प्रजातिका माछा, 77 प्रजातिका पुतली, 56 प्रजातिका घस्रने जीव, 40 प्रजातिका स्तनधारी र 21 प्रजातिका किरा फट्याङ्ग्राहरू पाइन्छन्। 2021 को गणना अनुसार यहाँ अर्नाको संख्या 441बाट बढेर 498 पुगेको छ। आरक्षमा अर्नासँगै जंगली हात्ती, नीलगाई, चित्तल, महाल बिरालो, गोही, खयर मयूर, भुँडीफोर, अजिङ्गर जस्ता जीवजन्तु लगायत खयर, सिमल, सिसौ आदि जस्ता वनस्पति रहेका छन्। यही जैविक विविधता अवलोकन गर्न देश विदेशबाट पर्यटकहरू कोशी टप्पु आउने गर्दछन्। महेन्द्र राजमार्गको नहर चोकबाट कोशी टप्पु वन्यजन्तु आरक्ष करिब 2.5 किलोमिटरको दूरीमा पर्दछ। बाटो राम्रो भएका कारण पर्यटकहरू सहजै निजी तथा सार्वजनिक सवारी साधनको प्रयोग गरी आरक्ष पुग्न सक्दछन्।
आरक्ष आगन्तुकहरूका लागि वर्षैभरि खुला रहे तापनि भ्रमणका लागि भने अक्टोबरदेखि जनवरी अर्थात् असोजदेखि पुस महिनालाई उत्तम समय मानिन्छ। यो समयमा आकाश सफा र तापक्रम मध्यम हुने, मौसम चिसो भएका कारण जनावरहरू घाम ताप्न खुला मैदानमा निस्कने र साथै साइबेरियाबाट समेत पंक्षीहरू कोशी टप्पु आउने भएकाले धेरै जीवजन्तु तथा पशुपक्षीहरू देख्ने सम्भावना अक्टोबरदेखि जनवरीमा बढी हुने गर्दछ। सफा आकाश भएको दिनमा आरक्षबाट विश्वको पाँचौं अग्लो चुचुरो मकालु हिमाल पनि देख्न सकिन्छ भन्ने विश्वास गरिन्छ।
अनि म त पटक पटक आइरहेको छु। अब म त यहीँ नजिकै मान्छे हो होइन, त्यही पनि अरूबाट पनि हामीले पनि फिडब्याक बुझ्दाखेरि मलाई चाहिँ राम्रो लाग्यो भनेर अरू आउने मान्छेहरूले पनि, एकचोटि आउने मान्छेहरूले पनि भनिरहेछ। अनि कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्र एक किसिमको शान्त क्षेत्र छ होइन। यहाँ सरकारको पूर्ण रूपमा निगरानी छ। यहाँ नीलगाईहरू अनि तपाईँले अर्नाहरू, हात्तीहरू, विभिन्न किसिमका पशु पन्छीहरू पनि देखिन्छ। त्यसले गर्दा एकचोटि आएको मान्छे फेरि पनि कोशी टप्पु भ्रमण गर्न जाउँ भन्ने उसको विभिन्न इच्छाहरू हुन्छ।
अवलोकनका लागि कोशी टप्पुमा अर्ना भ्यू पोइन्ट, गोही भ्यू पोइन्ट लगायतका साइटहरू तोकिएका छन्। यस साइटमा भ्यू टावर बनाइएका छन्। यी भ्यू टावरबाट सुरक्षित रूपमा पर्यटकहरूले टाढा टाढासम्म रहेका जीवजन्तुहरू सहजै अवलोकन गर्न सक्दछन्। अवलोकनका लागि आरक्षको कार्यालय क्षेत्रभित्र संग्रहालय समेत स्थापना गरिएको छ। आगन्तुकहरूले संग्रहालयको निशुल्क अवलोकन गर्न सक्दछन्। स्थानीय उत्पादन तथा स्थानीय सामग्रीहरूबाट बनेका मायाको चिनो बिक्री वितरणका लागि बिक्री केन्द्र समेत बनाइएको छ। पर्यटकहरूका रोजाइमा आरक्ष मध्यवर्ती क्षेत्रमै पाइने पटेरबाट स्थानीयहरूले बनाएका हस्तकलाका सामग्रीहरू पर्ने गरेको पाइन्छ। पटेरबाट बनेका सामग्रीहरू चिनोको रूपमा खरिद गर्न पर्यटकहरू झुमिएका हुन्छन्।
हामीहरू सामान बनाएर यस चिनो पसलमा बिक्री वितरण गर्छौँ। पटेर र जलकुम्ही, तिनकोडिया, मोथी, अरू के भन्छ उता गुलगुलिया भन्ने एउटा हुन्छ, त्यसको पनि सामान बन्छ। त अहिले असोजदेखि सुरु भयो यहाँ। अनि असोजदेखि अहिलेसम्म कति त करिब राखौँ 1 लाख जति पुगेन, 70,000 र 30,000, 1 लाख जति आम्दानी अहिलेसम्म यता बिक्री भएको छ। 1 लाख जति सालमा 1 लाखभन्दा माथि पनि भइहाल्छ। अब अहिले त अफ सिजन छ, अहिले बिक्री त्यति हुँदैन, कहिलेकाहीँ बिक्छ, नत्र अस्ति म्याडम सर ल्याउनु भएको थियो विराटनगरदेखि, अनि उसले 15,000 जतिको सामान लग्यो। अनि अहिले यताको त सबै खेतीमा लागेछ, अनि अहिले सामान थप्छ, अनि त्यो।
कोशी टप्पु आउने पर्यटकहरूका लागि स्थानीय संस्कृति झल्किने कटेजहरू भएका सुविधा सम्पन्न रिसोर्ट तथा स्थानीयद्वारा सञ्चालित होमस्टेहरू रहेका छन्। पर्यटकहरूका लागि आरक्षको मुख्यालयभित्र उपलब्ध गराइएको सुरक्षित स्थानमा आफैले टेन्टको व्यवस्था गरेर समेत बास बस्न सक्ने प्रबन्ध मिलाइएको छ। पर्यटकहरूले यहाँ रहेका होटलहरूमा स्थानीय मौलिक खानाको स्वादका साथै सप्तकोशी नदीमा पाइने माछाका स्वादिष्ट परिकारहरूको मज्जा समेत लिन सक्दछन्।
यसको पनि विज्ञापन आरक्ष कोशी टप्पु वन्यजन्तु आरक्ष छ भनेर विज्ञापन हुनुपऱ्यो। र एउटा के हो भने नेपाल सरकारले के गर्नु पऱ्यो भने आरक्षलाई संरचना राम्रो दिनु पऱ्यो, टेको दिनु पऱ्यो। र त्यति भयो भने पर्यटकहरू बाहिरबाट आउनुहुन्छ र बस्ने र खाने राम्रो सुविधा हुनुपर्छ। यहाँ त्यति छैन सुविधा। एउटा के छ भने एउटा होमस्टे छ, एउटा अक्वा रिसोर्ट छ, एउटा हाम्रो त्यही तिनवटा होटल छ यहाँ, तिनवटा होटलले जे होस् इज्जत राखिरहेको छ कोशी टप्पुलाई। र अझै होटल व्यवसाय बढाएर राख्यो भने, बढायो भने र राम्रो सुविधा हुन्थ्यो।
त अब हाम्रो आन्तरिक पर्यटकलाई भन्दा नि विशेष गरी बाह्य पर्यटकलाई नै विशेष फोकस गरेर व्यापार बिजनेस अगाडि राखेको थियौँ। तर आन्तरिकले पनि अब त्यस्तो दुःख भन्ने चाहिँ अब दुःख मान्ने जस्तो तरिकाको बिजनेस चाहिँ छैन, चल्न चाहिँ चलिरहेछ। त्यही पनि सरकारको अलिकति ध्यान आकर्षण अलिकति भए विशेष गरी अब आन्तरिक र बाह्यलाई पनि दुइटैलाई कभर गर्न सकिन्थ्यो कि राम्रो तरिकाले। अब विकासको कुराहरू गर्नुहुन्छ भने हजुरहरूले आज घुम्नु नै भयो होला र म्याक्सिमम् मान्छेहरूले घुमेर गइसकेपछि अर्कोचोटि नआउने तरिकाको र अलिकति इमेज कस्तो तरिकाको बसेको भन्दाखेरि पनि बा केही छैन कि भन्ने तरिकाको भएर चाहिँ मलाई जहाँसम्म लाग्छ आन्तरिक पर्यटक एकचोटि आइसकेपछि अर्कोचोटि फेरि दोहोऱ्याएर आउने उनीहरूले त्यो उयोहरू बोकेको हुँदैन, सपनाहरू बोकेको हुँदैन या उनीहरूको प्लानमै हुँदैन कि अर्कोचोटि आउने। अब यसको लागि केही विकासहरू गरेर यो बिजनेसहरूलाई चाहिँ अलिकति भइसकेपछि यत्रो कर बुझाएर हरेक कुराहरू गरिरहेका छौँ। त्यही पनि अब हामीलाई चाहिँ व्यापार गर्दाखेरि चाहिँ कुर्नुपर्छ, कोही आउँछ कि। अब जस्तै वर्ल्डकै अब सेकेन्ड स्थानमा कोशी टप्पु भनेर चिनिन्छ, त वर्ल्डले चिनिरहेछ, तर आफ्नै जुन देश स्थानीयहरूले नचिनेको हो कि भन्ने मलाई लागिरहेछ। अब व्यापार बिजनेसलाई हेरेर आन्तरिक र बाह्य पर्यटकलाई उयो गर्ने हो भने धेरै न्यून नै हो। व्यापार बिजनेस चाहिँ हामीले चाहिँ अब लगभग धिपधिप तरिकाले नै चलाएको जस्तो भनौँ न, त्यो अनुसारले चलाइरहेको छौँ। र अब बाह्यलाई पनि अलिक फोकस गर्दै आन्तरिकको त अब पब्लिसिटी बिस्तारो भयो, यहाँनिर पब्लिसिटी भइसकेपछि अलि आउन थालेको हो। पहिला त हजुरलाई यो इटहरी इनरुवादेखि उता कट्दाखेरि पनि कोशी टप्पु कहाँ हो भन्ने त एउटा जानकारी पनि थिएन, कसैलाई थाहा पनि थिएन। अब विशेष गरी अहिले अब जब पब्लिसिटी हुन थाल्यो त्यस पछाडि चाहिँ सुरु भयो कि, अनि त्यस पछाडि पहिलाको भन्दा अलिकति देखिएको चाहिँ छ आन्तरिक चाहिँ, बाह्यको चाहिँ अलिकति निल जस्तै तरिकाको भएको उयोको के अरे मतलब सिजन अनुसार अब सिजनमा चाहिँ आइरहेको देखिएको छ। त्यही पनि अफ सिजनमा चाहिँ अफ सिजनै जस्तो तरिकाले बस्नुपर्ने भएको छ।
कोशी टप्पु क्षेत्र जल पर्यटनको अपार सम्भावना बोकेको क्षेत्र हो। कोशी टप्पु वन्यजन्तु आरक्षलाई जलीय पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिने सम्भावना देखिन्छ। विशेष गरी कोशी टप्पु जलचर पंक्षी र जल जनावरहरूको प्राकृतिक वासस्थान भएकाले पर्यटकलाई आकर्षित गर्ने क्षमता यस क्षेत्रमा छ। कोशी नदीमा डुङ्गा सयर, डल्फिन अवलोकन, कायाकिङ, फिसिङ, बर्ड वाचिङ जस्ता जल आधारित पर्यटन गतिविधिहरूलाई प्रवर्धन गर्न सकिन्छ। नदी किनारमा भ्यू टावर, विश्रामस्थल र जलक्रीडा पूर्वाधार निर्माण गरी जल पर्यटनलाई व्यवस्थित बनाउन सकिन्छ। साथै जल पर्यटनसँगै ग्रामीण पर्यटन, पक्षी अवलोकन र स्थानीय संस्कृतिको अनुभव गराउने कार्यक्रमहरू समेटेर यस क्षेत्रको समग्र पर्यटन विकास गर्न सम्भव देखिन्छ। यस्ता पहलले रोजगारी सिर्जना, आर्थिक समृद्धि र जैविक विविधताको संरक्षणमा समेत टेवा पुर्याउँदछ।
कोशी प्रदेश र मधेस प्रदेश दुईटाको बीचमा एकमात्र तराईमा चाहिँ यो आरक्ष हो। र यो चाहिँ कस्तो भने अझै कस्तो लाग्छ भने मलाई पर्यापर्यटनको हिसाबले हेर्दाखेरि यो चाहिँ छिमेकी देश भारतको पनि नजिक भएको, त्यसकारण चाहिँ यति पपुलेसनले क्यालकुलेसन गर्नुहुन्छ भने पर्यापर्यटनको लागि यो चाहिँ एउटा हबको रूपमा यो चाहिँ छ, तर त्यो किसिमले चाहिँ विकास गरेको पाइएको छैन। अर्को कुरा जैविक विविधताको हिसाबले हेर्नुहुन्छ भने यो चाहिँ साह्रै नै धनी हैन, नेपालमा मात्र पाइने अर्ना हैन, 498 प्रजातिका यहीँ मात्र पाउँछ, नेपालमा अरू कुनै ठाउँमा पाउँदैन हैन। डल्फिन अस्ति हामी गणना गरेको नेपालमै पनि यो चाहिँ फ्रेस वाटरमा पाउने सबभन्दा बढी भनौँ न यहीँ पाउँछ हैन। लगायतका तपाईँको हात्ती, अब अहिले चाहिँ हामीले चाहिँ गैँडा पनि ल्याएको छौँ, त्यस पछाडि अब अन्य स्पेसिसहरू पनि यहाँ पाउँछ। चराको लागि त यो एउटा के भन्छ नि स्वर्ग मानिन्छ कि नेपालमै सबभन्दा बढी कुनै पार्कमा यदि चरा पाउँछ भने यहीँ मात्र पाउँछ। तपाईँ प्रकाशपुर राजावासतिर जानुहोस् र त्यहाँको सनसेट हेर्नु त लाग्छ कुनै समुद्रमा हामी आएछौँ, किनभने कोशीको स्पान हेर्ने हो भने 10 किलोमिटरको चौडाइ छ हैन। र त्यहाँ सनसेट आउँदाखेरि त्यो वाटरबाट रिफ्लेक्सन भएर जाँदाखेरि के लाग्छ भने हामी चाहिँ कुनै समुद्रको छेउमा बसेर हेरिरहेको छु जस्तो लाग्छ, नेपालै होइन जस्तो लाग्छ होइन। त्यो सिन, त्यो चाहिँ सनसेट हेर्दाखेरि अद्भुत लाग्छ। ती कुराहरूको डेभलप भएको छैन मेरो विचारमा होइन। त्यस्तै अहिले पारिपट्टि सप्तरी साइडमा हेर्दाखेरि ग्रासल्यान्डहरू यति राम्रो छ, फाटाहरू यति राम्रो छ। अब अहिले हामीले चाहिँ हाल गैँडा चाहिँ चितवनबाट दुईवटा पोथी ल्याएर राखेका छौँ र त्यसको हेल्थ हेर्नुहुन्छ भने कति मस्त छ। अब हाम्रो प्लान चाहिँ भित्र उसमै खोरमा होइन कि जङ्गलमै एउटा सफ्ट किसिमको घेराबार गरेर सुरक्षा दिएर त्यहाँ चाहिँ छोडिदिने र त्यहाँ चाहिँ मेल भाले ल्याएर छोडिदिएपछि उसले चाहिँ आफ्नो प्रजनन सुरु गर्छ र भोलि पर्सि जङ्गलमा हामीले चाहिँ केही गर्नु पर्दैन, उसकै आफ्नै सन्तान वृद्धि भएर चाहिँ यहाँ गैँडाको लागि पनि अति उत्तम ठाउँ हो यो। जस्तै काजीरङ्गासँग हामीले तुलना गर्ने हो भने इन्डियाको काजीरङ्गा, आसामको काजीरङ्गा जुन छ त्यहाँ गैँडा पर्याप्त पाउँछ। त्यसको हेबिट्याट र यसको हेबिट्याटमा केही फरक छैन। त्यस्तै किसिमले हामी यहाँ डेभलप गर्न सकियो भने गैँडा पनि यहाँ चाहिँ बहुतै राम्रो हुन्छ होइन। त्यस्तै तपाईँको अर्को चाहिँ हामीले देखेको उदयपुरको भागलपुरतिर होइन, त्यो साइडमा चाहिँ ट्रेकिङ हामीले चाहिँ फायरल्यान्डबाट टुरिस्टलाई चाहिँ जिप सफारी गरायो भने धेरै चिजहरू नीलगाईदेखि लिएर विभिन्न किसिमका मृगहरूदेखि लिएर अनेक चिज देखिन्छ। त्यो फाँडा हेर्दाखेरि चाहिँ यति आनन्द लाग्छ। त्यसमा चाहिँ हाम्रो प्लान के छ भने उतापट्टि जस्तै बाह्रसिँगे शुक्लामा झुन्डमा पाउँछ, ती फाँटाहरूमा कृष्णसारहरू होइन, कृष्णका सारथी भन्थे कृष्णका, त्यसलाई चाहिँ हामीले ल्याएर त्यहाँ राख्न सक्यो भने त्यो फाँटाहरूमा संरक्षण गरेर राख्न सक्यो भने पर्यटनको लागि एकदम राम्रो ठाउँ हुन्छ।
अर्ना अवलोकन कोशी टप्पुको प्रमुख आकर्षण हो, तर पछिल्लो समय स्थानीयले वर्षौंदेखि छाडा छोडेका वस्तुहरू आरक्षमा रहेका अर्नासँग घुलमिल हुन थालेपछि आगामी दिनमा अर्नाको शुद्ध नस्ल कायम नरहने हो कि भन्ने चिन्ताको विषय बनेको छ। आरक्ष क्षेत्रभित्र बढ्दो जंगली गाईको संख्या समेत आरक्षको लागि थप चुनौती बन्दै गइरहेको छ। यिनीहरूको संख्या यसरी नै बढ्दै जाने हो भने कोशी टप्पुको प्रमुख आकर्षण अर्ना विस्थापित हुने खतरा बढ्दो छ। साथै कोशी नदी आसपासको क्षेत्रमा सीमित आरक्ष यहाँका जीवजन्तुका लागि पर्याप्त नरहेको देखिन्छ। यहाँका जनावरहरू विशेष गरी वर्षायाममा नदीमा बहाव बढेर बाढीले समस्या हुँदा मानवीय बसोबास क्षेत्र प्रवेश गर्ने गरेको पाइन्छ। यसरी आरक्ष बाहिर मानवीय क्षेत्रमा वन्यजन्तुको प्रवेशले मानिस र वन्यजन्तु दुवै जोखिममा पर्ने र मानव वन्यजन्तु द्वन्द्व बढ्ने खतरा रहन्छ।
हाम्रो समस्या चाहिँ अर्ना हात्ती जुन आइराखेको दुःख दिइराखेको हुन्छ नि, बेला बेलामा गएर चाहिँ हाम्रो त्यो धानहरू पसलहरू गएर त्यो सबै चाहिँ त्यो क्षति पुर्याइदिन्छ। हात्ती, अर्ना, त्यसपछि चाहिँ हाम्रो सुँगुरहरू, यो जङ्गली जुन जनावरहरू छ त्यो जङ्गली जनावरहरू गएर चाहिँ बेला बेलामा चाहिँ हाम्रो क्षति गरिराखेको हुन्छ नि। त्यसबाट जुन हामी आएर चाहिँ अफिसबाट जुन सुविधा पाउनुपर्ने आएर चाहिँ हामी राख्छौँ, समितिमा चाहिँ गएर चाहिँ त्यो राख्छ। त्यो समितिमा गएर राखेपछि त्यसपछि चाहिँ हाम्रो यो गएर चाहिँ जुन सुविधा पाउनुपर्ने त्यो।
यस्तो अवस्था आएमा मानवीय क्षेत्रमा पसेका जनावरहरूलाई रेस्क्यु गर्ने कार्य राष्ट्रिय प्रकृति संरक्षण कोषले गर्दै आएको छ भने वन्यजन्तुलाई मानवीय गतिविधिबाट बचाउन र मानवीय बस्तीहरू वन्यजन्तुको क्षतिबाट जोगाउन नेपाल सेना सहित आरक्षका रेन्जर तथा स्काउटहरू नियमित गस्तीमा खटिने गर्दछन्।
यहाँ आएर हामीले ट्रेनिङ हुन्छ, तालिम हुन्छ। तालिममा चाहिँ कसरी गस्ती गर्ने, ऐन नियमका कुराहरू, अनि कहाँ कस्तो समात्यो भने के गर्ने, के के सामान लग्ने सम्पूर्ण कुराहरू सिकाउनुहुन्छ। अनि सिकिसकेपछि त्यसपछि हामी गस्तीमा जान्छौँ। गस्तीमा जाँदाखेरि हामीले संयुक्त गस्ती पनि हुन्छ र इन्डिभिजुअल पनि हुन्छ, हाम्रो गेम स्काउटको मात्रै पनि हुन्छ। अनि गस्ती क्रममा चाहिँ अब गस्ती जाँदाखेरि कमान्डर हुन्छन्। कमान्डरका आदेश अनुसारले हामी चाहिँ चोरी सिकारी जहाँ भइरहेका हुन्छ त्यहाँबाट सूचना आउँछ, सुराखीहरूबाट खबर आएको ठाउँमा हामी चाहिँ लुकीछिपी जसरी हुन्छ त्यहाँ गएर हामीले समात्छौँ र त्यसपछि कानुनी रूपमा हामीले चाहिँ अगाडि बढाउने गर्छौँ।
आर्मीसँग संयुक्त रूपमा गस्ती गर्ने काम गर्छौँ। गस्ती जाँदाखेरि तपाईँको अब त्यहाँ जे जति वन्यजन्तुहरू देखिया हुन्छ हैन, त्यो डाटामा टिप्ने एउटा गस्ती फर्मेट हुन्छ। गस्ती फर्मेटमा टिप्ने, आज यो जनावर देखियो, यो जनावर देखियो, यो घाइते देखियो। अब यस्ता घाइते देखियो भने त्यसको संरक्षणको लागि हाम्रो रेस्क्यु टोली यता एनटिएनसी अफिस छ होइन सर, त्यसमा गएर खबर गर्छौँ। त्यस पछाडि त्यसलाई सकुशल उद्धार गरेर यहाँ ल्याइन्छ, यहाँबाट फेरि त्यहाँ जङ्गलमा छोड्ने काम गर्छौँ।
गस्ती टोलीमा 4 जना आर्मीको हुन्छ, नेपाली सेनाको, अनि हाम्रो यहाँ निकुञ्ज तर्फबाट 2 जना जम्मा गरेर कहिले 6 जना, कहिले जम्मा उहाँहरूको 3 जना भयो भने हाम्रो 1 जना गरेर जम्मा 4 जना र हामीले विभिन्न ठाउँमा पोस्टहरूबाट पनि त्यही अनुसार हामीले परिचालन गरिरहेछौँ। कुसाको टिमले चाहिँ यहाँ 945 भन्ने छ एउटा स्पोर, त्यहाँदेखि हामीले मधुवनसम्म, हरिपुरको टिमले हरिपुर पोस्टदेखि हाम्रो यहाँ 945सम्म, अनि मधुवनकोले चाहिँ मधुवनको हजुरको ठ्याक्कै यहाँ 830 भन्ने एउटा स्पोर रहेछ, त्यो ठाउँसम्म हाम्रो ठ्याक्कै एरियाहरू छुट्याएको छ। जस्तै भागलपुरमा उदयपुरतर्फ हाम्रो भागलपुर पोस्ट, श्रीलङ्का टप्पु, तिनीहरूले आफ्नो आफ्नो एरियाहरू कभरेज गरिरहेछ।
विशेष गरी यस कोशी टप्पुको सेरोफेरो क्षेत्रमा चाहिँ सबैभन्दा बढी अजिङ्गरको उद्धार गर्नुपर्ने, अनि यहाँ मगरगोही प्राय सबै पोखरीमा चाहिँ मगरगोही रहेको हुनाले मगरगोहीको पनि हामीले धेरैवटा उद्धार गरेका छौँ र सबैभन्दा बढी यो सर्प प्रजाति अनि अजिङ्गर लगायत चराचुरुङ्गीहरू, अनि अहिले पनि हामीले एउटा नीलगाईको बच्चालाई चाहिँ उद्धार गरेर हामीले पालिराखेको अवस्था छ। त्यो लगायत धेरै साना ठुला जनावरहरू चाहिँ हामी रेस्क्यु गरिरहेको हुन्छौँ र यो आर्थिक वर्षमा मात्रै हामीले 96वटा जनावरलाई चाहिँ रेस्क्यु गरेका छौँ। हामीले कोशी प्रदेशबाटै हिउँ चितुवा पनि रेस्क्यु गऱ्यौँ, अनि हात्तीको बच्चाहरू पनि रेस्क्यु भएको छ। त्यस्तै गरेर यो आर्थिक वर्षमै हामीले सप्तरीको फतेपुरबाट एउटा बाघलाई पनि रेस्क्यु गऱ्यौँ। अब रेस्क्यु गर्ने बेलामा चाहिँ अब च्यालेन्जहरू चाहिँ धेरै नै हुन्छ। अनि जनावर पसेपछि एक त मान्छेहरू कन्ट्रोल गर्न नसकिने, भिड बढी हुने, त्यसलाई गर्दाखेरि चाहिँ अब हाम्रो टेक्निकल, हाम्रो टेक्निसियन टिमहरूलाई चाहिँ अब त्यो भिडको व्यवस्थापन एउटा च्यालेन्जको विषय छ। अनि अर्को भनेको चाहिँ अब मान्छेहरू जनावर, नयाँ जनावर देखेपछि अब त्यसै पनि आत्तिने, डराउने होइन, त्यसले गर्दा झनै जनावर चाहिँ जनावरलाई पिट्न खोज्ने, अनि त्यसले गर्दा जनावर पनि अझै एग्रेसिभ हुने, त्यो चाहिँ एउटा च्यालेन्ज नै छ। हामीले चाहिँ अब काहीँ जनावर निस्क्यो, अब गाउँ बस्तीमा दुःख दियो भने सकभर यसलाई नचलाउनुहोस्, आरक्षी प्रशासन, अब एनटिएनसी, अब नेपाली सेना, अरू सुरक्षा निकायलाई खबर गर्नुहोस्, त्यस पछाडि हामी बरु आएर सकेको उद्धार गर्छौँ भन्ने चाहिँ हामीले जानकारी गराउँछौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति मान्छेले जनावरहरूलाई चाहिँ कोशीको सेरोफेरोमा चाहिँ थोरै जतिसक्दो चाँडो उहाँहरूले सम्पर्क गर्नुहुन्छ।
कोशी प्रदेशले पर्यटनबाट आर्थिक समृद्धिको आधार तयार पार्ने महत्त्वपूर्ण लक्ष्यसहित 2082 साललाई पर्यटन वर्ष घोषणा गरिसकेको छ। 82का लागि 82 गन्तव्यहरूको सूची तयार पारेर ती पर्यटकीय स्थलहरूको विकासमा जोड दिएको प्रदेश सरकारले पर्यटन वर्षमा 10 लाख पर्यटन कोशी प्रदेशमा भित्र्याउने लक्ष्य अघि सारेको छ। नेपालमा अर्ना पाइने एकमात्र स्थान कोशी टप्पु वन्यजन्तु आरक्षलाई पर्यटक आकर्षित गर्ने एक महत्त्वपूर्ण ठाउँको रूपमा अघि सारिएको छ।
कोशी टप्पु यो प्रदेशकै एउटा अत्यन्तै महत्त्वपूर्ण गहना क्षेत्रको रूपमा मान्नुपर्छ कोशी टप्पुलाई। कोशी टप्पु यो प्रदेशको नाम कोशी रहेको, कोशी नदीको किनारमा भएको, सातैवटा कोशीहरू मिसिएर आइसकेपछिको ठुलो त्यो बृहत जलाधारको समागम स्थल। यस कोशी प्रदेशका फाँटहरू, कोशी प्रदेशको बगर, यो सबै समेटिएर बनेको कोशी टप्पुमा नेपालमै एकमात्र अर्ना पाइने स्थान भएको हुनाले पनि यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण स्थल छ। हाम्रो जैव विविधताको र वन्यजन्तुको संरक्षणको एउटा महत्त्वपूर्ण स्थान कोशी टप्पु हो। त्यसदेखि बाहेक कोशी टप्पु यो प्रदेशको पश्चिमी प्रवेशद्वार हो र यो प्रदेशमा नेपालबाट प्रवेश गर्ने, पूर्व पश्चिम राजमार्गबाट प्रवेश गर्नेहरूले प्रवेश बिन्दु नै कोशी टप्पु भएको हुनाले गर्दा पनि कोशी टप्पुको पर्यटन प्रवर्धन गर्न यो प्रदेश सरकारको ठुलो जिम्मेवारी छ। त्यसका लागि यस प्रदेश सरकारले छानेका महत्त्वपूर्ण गन्तव्यहरूमध्येको एउटा गन्तव्य कोशी प्रदेश पनि, कोशी टप्पु वन्यजन्तु आरक्ष पनि हो। र कोशी टप्पु वन्यजन्तु आरक्षबाटै कोशी प्रदेश सरकारले कोशी प्रदेश पर्यटन वर्षको घोषणा कार्यक्रम त्यहाँबाट चाहिँ गरेको छ। त्यस सँगसँगै कोशी टप्पु वन्यजन्तु आरक्षमा सौन्दर्यीकरण गरिदिने, पर्यटन प्रवर्धनका लागि केही भौतिक पूर्वाधार विकास गर्ने कामका लागि आगामी वर्षको बजेट कार्यक्रममा कोशी टप्पु वन्यजन्तु आरक्ष क्षेत्रभित्र आखेटो पहाड स्थल र सूचना केन्द्र व्यवस्थापनका लागि 40 लाख रुपियाँ विनियोजन गरेको छ। त्यो रकम कोशी टप्पुमा आउने पर्यटकहरूलाई कोशी टप्पुमा पाइने जनावरहरूको आखेटो पहाडको सङ्ग्रहालय हेर्ने, जनावरहरूको बारेमा थप जानकारी लिने, त्यसको सूचना प्राप्त गर्ने र पर्यटकहरूलाई केही समय त्यहाँ रोकेर कोशी टप्पु र कोशी प्रदेशको वन्यजन्तु, पर्यावरण र जैव विविधताको बारेमा जानकारी प्राप्त गर्ने एउटा स्थलको रूपमा यो सङ्ग्रहालयले सहयोग गर्नेछ भन्ने उद्देश्य राखेका छौँ।
कोशी टप्पु जैविक विविधताको धरोहरको साथै पर्यटक, अनुसन्धाता र प्रकृति प्रेमीका लागि आकर्षणको केन्द्रका रूपमा स्थापित हुँदै गएको छ। विशेष गरी जल पर्यटन, जैविक पर्यटन र सांस्कृतिक पर्यटनको समन्वयबाट कोशी टप्पु क्षेत्रलाई बहुआयामिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सकिन्छ। उचित संरक्षण, पूर्वाधार विकास र समुदायको सक्रिय सहभागिता मार्फत कोशी टप्पुलाई दिगो विकास र पर्यावरणीय सन्तुलनको उदाहरणीय नमुनाका रूपमा विश्व सामु परिचित गराउनु आजको आवश्यकता हो। यसो गर्न सकिएको अवस्थामा स्थानीय जनसमुदायलाई पर्यटनसँग जोडेर उनीहरूको जीविकोपार्जनका अवसरहरू बढाउनुको साथै सामाजिक र आर्थिक विकासको दीर्घकालीन गन्तव्य समेत निर्माण गर्न सकिन्छ।